हेलो एभ्रिवान, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो आजको नयाँ भिडियोमा। अनि आज चाहिँ म उता दिदीको घर जाँदैछु ढेँडो खान, ढेँडो पार्टी, ढेँडो खाने अनि त्यतैबाट कोदो टिप्न जाने। हामी कोदो टिप्न जाँदैछौँ दिदीको बारीमा। अनि आजको दिनमा के के गर्छौँ हामीले, कता कता जान्छौँ, हजुरहरूलाई पक्कै पनि सेयर गर्ने नै छु। अन्तिमसम्म भिडियोहरू साथ दिनु होला साथीहरू भन्न चाहन्छु। ल त म अब गएँ। ल कति राम्रो बुटबाट ल गाउँबाट यहाँ बेलौती लिएर आइपुग्यो।
होला नि गाउँको त। मलाई त भोक लाग्यो।
कोदो टिप्ने त आइपुगेछ।
जान लाग्यो फेरि ठ्याक्कै भेट्यो फेरि।
गाउँको लोकल बेलौती नै आइपुग्यो यहाँ।
त्योबाट जाम भन्नु।
म रुगा लगाएर के गर्ने होला?
त्यस्तो पाकेको भन्दा यो नपाकेको खायो कि रुघो लागेको त।
म यो खान्छु म त सबभन्दा ठुलो।
हेर्नु हेर्नु
ए बेलौती बेलौती, हामी त लोकल लोकल कुरा मात्रै खान्छ, अर्ग्यानिक कुरा।
के छ हुन्छ बाटोमा?
के भयो त्यो त
पाएको छैन
कोही नपाएको के कोही कोही।
डल्ले हो र कुनै सबै मिसिएछ के के हो यहाँको के हो र है?
ढेँडो खाने पार्टी। साग भुर्चरी नानीले दिन्छ।
उता जाँदा के गर भन्छ,
होइन कसले होइन राम्रो सामान ल्याएको कसले हो र?
ढेँडो के
गाउँ हेर्ने निस्किराखेको रहेछ आफू त।
को टिप्ने भनेर आए?
होला त।
पाकेको छैन भनेको होइन?
होइन के
हाम्रो चाहिँ ढेँडो खाने स्टार्ट भयो। आउनु न बाहिर जा।
ऊ लिएर आइज भातको भाँडा।
के म लिएर आउँछु।
म जान्छु। किन ढेँडो लाग्यो? जाडोमा त एकछिन खटिरहेको रहेछ।
ढेँडो पार्टी, हाम्रो ढेँडो पार्टी
सिद्धिसकेछ है।
सिद्ध्याइन।
कोदो टिपेर नि ढेँडो खाइसकेन। सक्यो भयो।
त्यो यहीँको कोदोको हो यो।
सुन्दैन, हामी त अर्ग्यानिक कुरा खान्छौँ, ढेँडोहरू नि, ढेँडो
हो।
अहिलेको होइन हौ, पोहोरको।
साग सब गाउँबाट ल्याएको पिठो हो।
हामी है फला घरमा के को गाउँबाट ल्याउने हो र?
भात ल्याइदिउँ।
कोही उठेछ, कोही पोको पारेछ।
हिजो कहिले त पानी परेको थियो भाइ, अस्ति हो क्या?
भात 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 भात
म त कति गर्न मन लाग्दैन। त्यो उसानेको ल्याएको उस अर्जुन कि के अरे
त्यो त अलि मिठो छ, त्यही नै आजकल त पोखरा गनाउँदो रहेछ ले।
अच्छा के भन्छ त्यसलाई, आर्जु।
त्यो हो क्या आर्जु।
मैले त्यही ल्याए, मैले त्यही मन पऱ्यो त।
अहिले त आउनु नानी, अहिले त आउनु दिदी।
अस्ति पहिलाको अलिक मिठो थियो, अहिले अलि मिठो छैन फेरि।
अँ, पोखरा गनाउँछ है। पहिला पहिलाको कति मिठो थियो है।
के के गर्दैछ गर्दैछ। अँ अलिक ल
आउने क्या दाइले
मान्छे धेरै नहाल है, ठुलो नहाल है।
मैले पोखाइदिएँ के पोखायो?
अब अगाडि नि अगाडि बसेको मान्छे पछाडिको कुरा पोखाउनु जाने अरे।
ओए चल्डु
फेरि भात खानु फेरि पानी खानुहुन्न।
तिमीले पकाएको तरकारी मिठो नि छैन।
अरे म त बिहे नगरेको केटी हो।
देखेछ नि हो।
छ्यामालाई देखेको छैन दिदीलाई।
हामी दुईजनालाई मात्रै देखेको।
तिम्रो गाउँबाट ल्याएको मोही हो यो?
उम्।
परे अँ भाइ, भात छैन।
मोही खानु मन लाग्यो म त।
कहाँ हो पसगाउँ?
धेरै दिन भयो। पसगाउँ होइन आन्टी, उता एकदम भयो।
त्यस्तो छोइछु भन्ने
म माथि माथिको मात्रै देखेछ, ढेँडै देखेँ न।
हेलो हजुर,
ढेँडो आज सबै
नानी खाना खाऊ त, त्यो चिसो हुन्छ।
म यता यो कान्छो घरतिर छु।
यिनीहरूले देखेको छैन हामी टाउको टाउको मात्रै।
त्यो मेरो त्यो भाइ खोज्छ नि त्यो।
ढेँडो किम्ची खाएन? किम्ची
लसुने अचार बनाउनु रहेछ भने सोधिरहेको आन्टी।
आमै यस्तो खाएर म त
तिमीहरू पिनास नपर्ने भएपछि केही हुँदैन, मलाई त यस्तो त पर्ने भनेर रुगा लाग्यो क्या। त्यो भाउजूले के हाल्यो त्यो पिरो हुनु?
यो चटनी खाएको।
धेरै भयो नि त।
नानीको तरकारी चाख्दैन नानी?
ए म त यहीँ भयो धेरै।
चाख्छ नि त होला।
त्यस्तो तातो नै कति ढिलो ढिलो भएको नि।
अब ढेँडो खाएर कोदो टिप्नु जाने होला नि त। ढेँडो खाएर
भनेपछि अहिले त म त्यहीँ अहिले त म त त्यहीँ रोप्ने होला नि त आलु नि।
यति टाढो नभ्याउनु सुकै नभए किन गर्नु पऱ्यो नि।
एक गरेदेखि त आफूलाई पनि मन भुल्ने।
कोदो कस्तो राम्रो भयो त भाइ, सेप पऱ्यो होला।
मेरो यो त पनि अमिलो भयो।
राम्रो त्यस्तो हुँदो रहेछ ले, रुखमा चाहिँ राम्रो हुने मलाई पनि झ्याउ लाग्यो।
कोदो
भात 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 हाल्नु
जे पनि
यहाँ
खै उता पनि रहेछ यता पनि रहेछ भात।
लौ कुन भात ततारिदिउँ अब?
अझै भात पकाउनु लगाएको रे यो
यो एकदम तातो छ यो।
सानो भात।
भयो रे सानो।
गाउँको भात रहेछ भनेर।
सुत्ने होला नि सानो त एकछिन त सुत न।
त्यो भाउजू के टोलेको त त्यो एउटा गाँस ढेँडो खायो भने भात दिउँला भनेको त ले।
देऊ न त।
हामीले ढेँडो सेडो खाएर कोदो टिप्न जानु लाग्यो। अब कोदो टिप्ने है नानी, जान्न
मेरो माली बेचिसकेको छ। बेचिँदैन भन्नाले दिदी धान काट्न जानुभएको छ, भोलितिर
बिजे। ए ल हामी गयो है त त्यसो भए।
ल ल
ल ओ जाम, दुईवटा दिदीबहिनी त गयो कि के अरे जाने दिदीको, माइली दिदीको। आज चाहिँ हाम्रो मजदुर टोली, मजदुर टोली कोही दायाँ कोही बायाँ भयो, के गर्ने? मजदुर टोली कता कता गयो, कता कता गयो। अहिले त हाम्रो मजदुर टोली घट्यो है।
घट्यो। कोही पानीतिर दुखेर, कोही भनाएको थियो आमा।
नानी गयो है, चर्को चर्कै छ हो। कताबाट गयो होला है नानीहरू? मेरो त एकदम पोतो आयो घाममा हिँडी हिँडी जहिले नि।
ज्याकेट हाम्रो घर छोडेर आएको छ।
केरा कोदो टिप्न जानु खै केरा?
केरा आयो केरा।
यो त तलबाट जाने होला नि, अगाडि जा भन्छ। ल केरा आयो केरा भन्ने।
हेरेको।
ल
आमा केरा किन हुन्छ? दर्जनको 150।
ओ हाम्रो बजे निस्क्यो होला।
केरा।
ल हालिदिन्छु त नि। ल यहाँ बुटिक उ गरेछ नि त, मलाई नि यस्तो सिक्न मन लाग्यो।
ज्याकेट।
भिडियो गर्ने कि छिटो फोटो खिच्ने?
कोदो टिप्नु भिडियो गरिरहेको छु कि कोदो टिप्न जानु लाग्यो।
हजुर
सिस्टर
हजुर सिस्टर नि
के छ?
कता टिप्न हो? कहाँ हो रोपेको?
उता माथि
ए उता हो।
मस्जिदै छ हामी मस्जिद।
ल है, हामी त कोदो टिप्न जान लागेको हो साथी हो। असार साउनमा मरिमरि दुःख गर्नेले चाहिँ नि कार्तिक मङ्सिरमा हाँसी हाँसी अन्नबाली भित्राउन पाउँछन्। ल हेर्दै जानु होला। भरे हामी कोदो टिप्ने, त्यही कोदो चाहिँ नि भोलि पछि ढेँडो खाने।
लाएर भन्छ हाम्रो आमा।
काक के भन्छ, ककडाँडो भन्छ।
ककडली ककडली क्या
अनि हाम्रो आमा त काट्नु थियो के भन्छ
काक के भनेर नि झन् चाहिँ ककडाँडो भन्छ।
ल हेर, बारीमा जाने मान्छेहरूको यस्तो छ, चालो मालो साइड ब्याग भिरेर टोपी लाएर मन लाउनु पर्दो रहेछ। अब मैले यो टोपी नछोड्ने भयो, जाडो लागेपछि मेरो यो टोपी मेरो सहारा।
हो रहेछ, टोपी ठिक हुन्छ होला है बरु है।
हो कि गन्ध नि त्यही छ।
फेरि यति राम्रो फुल फुल्ने है,
कसरी भएको यो?
कस्तो राम्रो फुलेको त फेरि।
कसरी लाने होला यसलाई हामी?
हामी चाहिँ बारीमा आयो, कोदो बारीमा। हामीले सकि नसकी रोपेको कोदो कति गाह्रो गरेर रोपेको थियो। अहिले आयौँ ल हामी कोदो टिप्न। यहाँ कति भएको यो सरखण्ड कति भएको कि आमामामामामामा कोदो यतिको भएछ ल।
ओइ आज त मकै खान पर्छ मङ्किरा।
के के अरे काटेको यी मङ्किरोले आज मङ्की
जस्तै
कोदो त
यति ठुल्ठुलो, हाम्रो त कोदो पनि यति ठुल्ठुलो छ यी।
खै ए सबै कोदो यति राम्रो भएको थियो, झार बढी आएछ।
पारिदिएर नाक लाग्यो मलाई पो
ल मैले एक छाक साग पनि बनाएँ यहाँ। यी फापरको साग र डल्ले चाहिँ हामीले टिपेन अहिले पाकेको छैन, यो लत्ता कोदो मात्रै टिपेको।
अनि हामीले त टिपेन त यस्तो मात्रै टिपेको
ल म चाहिँ हातले टिपेको।
झार त म त बेसी मनपर्छ नि त।
राम्रो त भएछ, यस्तै सबै भइदियो हुन्थ्यो के अरे। ल सुन्तलाको सिजन आयो अब, सुन्तलाको सिजन। सुन्तला आमा
आमै लौ न यस्तो गर्छ।
कुरो छ क्या, यो त कुनो कुना हो, कति धेरै कुरो थियो।
आमा यसले त बेसी कुरो छोड्छ होला।
सुन्तला खाने, सुन्तला, सुन्तलाको सिजन आयो, सुन्तला।
यो कुहाएर खाने अर्काले कुहाएर बोलाउँदै बस्दै।
ल अब हामी कोदो टिपिसके, कोदो टिपिसक्यो भन्नाले यस्तो राखेको छ हामीले, यो डल्ले कोदो त राखेछ, नला कोदो मात्रै टिपेको। कोसा खोज्दैछ यहाँ दिदी चाहिँ फेरि भयो क्या, छोडिदिनु अब त छैन।
के छ क्या एउटा एउटा कस्तो धेरै राम्रो।
भट्टा खोजेको भट्टा, हरियो भट्टा नि अलिअलि रहेछ, अर्को पनि रहेछ क्या। ए सागपात बारीमा आएपछि सबै हुन्छ नि है, सागपात। ऊ यहाँ भट्टा कोसा, मङ्सिर खेतीबाली हुलेको होला नि त यो हाम्रो खेतीबाली।
अनि कोही थेप्चे खाने।
थेपे खानु, थेप्पे मिठो लाउँछ है मलाई नि, भनेर लिएर आएको हो।
के हो र त्यस्तो उस जस्तो कमिलाको दबाई हो।
आलु कतिखेर लाउने,
भोलि बिहान मनु
मलाई पहिले पहिला
बारीमा आएपछि जान नमानी लगाएर मोहनी लगाइदिएछ बारीले।
कान्छी म भाइ अर्काले भन्दैन भाइ मलाई नि। ए कति राम्रो बालो हो, बालो हो बाली बालो हो।
के अरे दिदी?
तिमीहरूको घरतिर नि कहिले पनि उस नजाने भयो के अरे बाटो है।
यो कस्तो घाँटी गराएको भाइ पानी खाएको
कहाँ गएको तिम्रो हो?
जाम न भाइ।
पख न भोलि बिहान ढिलो नखाने भट्ट गरम पर्छ यार।
ए मेरो हालत होइन, म कुरो घारीमै गइनँ, कसरी कुरो टाँसियो यत्रो।
कति कुरो छ अब।
ओए आमै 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 कुरो यसले एकदम समाउँछ। बिहान जाडो भएर मैले लगाएको हो के अरे, पोका पोकी बोकेर दाइले हेर्छ नि माथि भ्वाङ परे पोका पोकी बोकेर अब यी कोदो लिएर या जान्छ क्या अब।
ऊ त्यहाँ हालेर प्लास्टिकमा ए म मुलो राख्ने हामी।
म चाहिँ यहाँ डालामा, डालो हो मैले बोकेको चाहिँ डालोमा।
तिम्रो नाम के हो भन्छ?
अब हामी यहाँबाट जान लागेको।
साबिना गुरुङ। ओए तिमी स्कुल गएनौ?
म त यसरी बोक्दैछु यी
स्कुल किन नगएको?
डालोमा, घर जान लागेको। अब आमा छोटो भएछ। अब चाहिँ हामी घर हिँडेको मजदुर टोलीहरू। मेरो हालत यस्तो छ, यसरी घर जाने अब हामी। खै एकजना त त्यही टाउको मोडे त, पचेर टाउको मोडे, पचेर खोइ रे। ल त साथीहरू, अहिले चाहिँ म घर आइपुगेँ। रात पनि परिसकेछ, रात पनि परिसक्यो। म दिदीको घर आएर उता दिदीको घर कोदो राखेर अनि घर आइपुगेँ। अहिले रात पनि परिसकेको छ। अनि आजको लागि मेरो भिडियो यति नै। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। अनि भोलि पक्कै पनि भेट्नेछौँ साथीहरू अर्को भिडियोमा। आजको लागि भने मेरो भिडियो यति नै। Bye bye.